साथीहरू नमस्कार। सदा चाहिँ आज पनि ज्ञानवर्धक भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। म हजुरहरूकै साथी महेश। विश्वको महामारीको रूपमा फैलिएको कोरोना भाइरसको बारेमा आज कुरा गर्न गइरहेको छु। यहाँ फेसबुक पेजमा डाक्टर रविन्द्र पाण्डेले कोरोना सङ्क्रमणको मानसिक समस्या र समाधानको बारेमा लेख्नु भएको छ। म त्यसकै बारेमा चर्चा गर्न गइरहेको छु। विश्वव्यापी महामारी बनेको कोरोना सङ्क्रमणले गर्दा 12 लाख व्यक्ति प्रत्यक्ष प्रभावित भएका छन् भने करोडौँ व्यक्तिहरू डर र त्रासमा आफूलाई कमजोर बनाइरहेका छन्। प्रत्यक्ष प्रभावित उनीहरूको परिवार, आफन्त, नजिकका साथी प्रभावित हुनुलाई स्वाभाविक मान्न सकिन्छ। त्यस्तै फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्यकर्मी, खाद्य वितरक एवं उनीहरूका परिवार चिन्तित हुनु पनि स्वाभाविक हो। तर विश्वको एउटा कुनामा फैलिएको रोगबारे अर्को कुनामा चिन्ता तनाव हुनु भनेको यसको विश्वव्यापी मानसिक असर हो। दैनिक बढ्दो गतिमा उकालो लागिरहेको सङ्क्रमण तथा मृतकको सङ्ख्याको कारण यस्ता समस्या देखिएका छन्। शरीर तातो हुनु, ज्वरो आए जस्तो लाग्नु तर तापक्रम नाप्दा नर्मल देखिनु, घाँटीमा खसखस हुनु, केही अड्किएको अनुभव हुनु, शरीर झन्झनाउनु, केही हिँडे जस्तो लाग्नु, कोरोना सङ्क्रमणका लक्षण मिले जस्तो लाग्नु, रिङ्गटा लाग्नु, थकाइ लाग्नु तथा कमजोर महसुस हुनु। यी लक्षणहरू सुरु भएको समस्या आफै नियन्त्रण गर्न सकिन्छ। यो सामान्य अवस्था हो। यो समस्या व्यवस्थापन गर्न नसके तलका समस्याहरू देखिन्छन्। आफू र आफन्तको स्वास्थ्यबारे चिन्ता लाग्नु, निद्रा धेरै लाग्नु वा लाग्दै नलाग्नु, निदाउन वा एकाग्रता हुन गाह्रो हुनु, आफ्नो स्वास्थ्य खराब भएको महसुस गर्नु, रक्सी, चुरोट, सुर्ती लगायतको प्रयोग अधिक हुनु, शारीरिक लक्षण थाकेको, बिरामी भएको जस्तो र मानसिक लक्षण डर, परिवार र समाजबाट अलग हुने, गिल्टी अनुभव हुने। अब यसलाई तनाव व्यवस्थापन गर्ने कसरी? लगातार पढ्ने, हेर्ने, सुन्ने, सामाजिक सञ्जाल चलाउने लगायतका काममा ब्रेक लिने, आफ्नो शरीरको ख्याल गर्ने, गहिरो सास लिने, शरीर तन्काउने, स्वस्थ खाना खाने, नियमित व्यायाम गर्ने, पर्याप्त सुत्ने, रक्सी तथा ड्रग्स नखाने, थुनिएर नबस्ने, सक्रिय हुने, मनोरञ्जन गर्ने, अरू व्यक्तिसँग सम्पर्कमा रहिरहने, आफूले विश्वास गर्ने व्यक्तिसँग आफ्नो अनुभव सेयर गर्ने, आफ्नो परिवारलाई समय दिने, आफ्नो दैनिक गतिविधिको तालिका बनाउने, जस्तै व्यायाम गर्ने, पढ्ने, खाने, सुत्ने, उठ्ने लगायतका क्रियाकलाप सधैँ निश्चित समयमा गर्ने, युट्युब लगाएर योग, ध्यान तथा रिल्याक्स टेक्निक अपनाउने, ओशो, रविशङ्कर, सद्गुरु लगायतका स्पिच सुन्ने, थोरै र आधिकारिक समाचार मात्र सुन्ने, हेर्ने, हल्ला र भ्रमको पछि नलाग्ने, विज्ञको कुरा सुन्ने, समस्यासँग सामना गर्ने आँट र उत्साहको विकास गर्ने, आकाश, जुन, तारा, घाम, सूर्योदय, सूर्यास्त, रुख, चरा आदि प्रकृतिको समीप रहने, यो समस्या र क्षतिलाई क्षणिक ठान्ने, धेरै गाह्रो भएमा मनोविज्ञसँग परामर्श लिने, आवश्यक परे मनोरोग विशेषज्ञसँग परामर्श गरेर केही समयको लागि औषधि सेवन गर्ने, जन्म, वृद्धि, क्षय र मृत्युको चक्रलाई आत्मसात गर्ने। यी समाधानहरू तपाईँले अपनाउनु भयो भने समस्याबाट पक्कै तपाईँ दूर हुनुहुन्छ। अहिले भनेको मानिसको मेन भनेको डिप्रेसन हो। अरूलाई लागेको कोरोनाले गर्दाखेरि मानिसहरू आफैमा त्रास सिर्जना भइरहेको छ। त्यसैले मानसिक समस्याबाट दूर रहनुपर्छ। साथीहरू, तपाईँहरूले यति ख्याल गर्नुभयो भने पक्कै पनि तपाईँहरूलाई धेरै सहज हुनेछ भन्ने आशा राखेको छु। फेरि पनि कोरोनाको बारेमा यस्तै भिडियोहरू लिएर आउनेछु। आजको लागि यति नै। हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया प्लिज सब्सक्राइब गरिदिनु होला। धन्यवाद।